आउँदो बिहिबार हुने प्रतिनिधि सभा निर्वाचनको मौन अवधि सोमबार राति 12 बजेदेखि सुरु हुँदैछ। मतदान हुने दिनको 48 घण्टा अवधि मतदानको दिन मतदान केन्द्र बन्द नभएसम्म प्रचार प्रसार तथा अन्य निर्वाचन सम्बन्धी गतिविधिका लागि निषेध गर्ने गरिएको छ। यो अवधिमा पालना गर्नुपर्ने विशेष आचरण तोकिएको आयोगले जनाएको छ। निर्वाचन प्रचार प्रसारको कार्य निषेध गरिएको अवधिलाई मौन अवधि भनिन्छ। मतदानका लागि शान्तिपूर्ण वातावरण कायम गराउने उद्देश्यले मतदानको दिनभन्दा अघि निश्चित समय मौन अवधि घोषणा गरिन्छ। उम्मेद्वार, राजनीतिक दल तथा सम्बन्धित व्यक्तिले मौन अवधिमा पालना गर्नुपर्ने विशेष आचरणहरू निर्वाचन आचार संहितामा व्यवस्था गरिएका छन्। कुनै पनि निर्वाचनमा उम्मेद्वारी मनोनयनपछि औपचारिक रूपमा प्रचार प्रसार अवधि तोक्नुपर्छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले दल तथा उम्मेद्वारको दबावबाट मुक्त भई मतदाताले आफ्नो विवेकको निर्णय आफ्नै अन्तरात्माले स्वतन्त्रतापूर्वक गर्ने अवसरको निम्ति प्रचार प्रसार निषेध वा मौन अवधि तोकिने र यसले स्वच्छ प्रतिस्पर्धालाई प्रवर्धन गर्ने बताए। निर्वाचन प्रचार अभियानलाई केवल विजयी हुने साधनाका रूपमा मात्र नलिई आम मतदाताको मन जित्ने संस्कारयुक्त प्रक्रियामा परिणत गर्नुपर्ने मान्यता अनुसार मतदाताहरूले शान्त वातावरणमा बसेर उपयुक्त उम्मेद्वार चयन गरून् भन्ने मनसायमा विश्वव्यापी रूपमा नै मतदान अघिको केही समयलाई प्रचार प्रसार निषेध गर्ने प्रचलन रहेको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीको भनाइ छ।
र हरेक निर्वाचनको अगाडि संसारमै एउटा सैद्धान्तिक रूपमा के स्वीकारिएको छ भने निश्चित केही समय चाहिँ मौन रहनुपर्छ। निर्वाचन ऐन नियमले मौन अवधि भनेर मौन भन्ने शब्द प्रयोग नगरे हुनाले मैले शून्य समय भनेर शब्द चयन गर्ने गरेको छु। र मतदान सुरु हुनुभन्दा 48 घन्टा अगाडि अर्थात् त्यहाँको विषयान्तरलाई अध्ययन गरेर कुन ठाउँमा कति समय लगाउँदा उचित हुन्छ भन्ने कुरो त्यो मुलुकको कानुनले निर्धारण गर्ने कुरा हो। र हाम्रो मुलुकको कानुनले चाहिँ 48 घन्टालाई एकदम शान्ति समय, शून्य समय, मौन समय र त्यो समयमा चाहिँ एकदम शान्त भएर स्वच्छ, निष्पक्ष र भयरहित र उन्मुक्त वातावरणमा निर्वाचन सम्पन्न गर्ने प्रयोजनको लागि मतदानको प्रक्रिया सुरु हुनुभन्दा अगाडि शान्ति छाओस्।
मौन अवधिका लागि तोकिएका आचरण अक्षरशः पालना गर्दा त्यसबाट राजनीतिक दल, उम्मेद्वार एवं सरोकारवाला सबैबाट निर्वाचनको स्वच्छता र निष्ठा प्रवर्धन गर्न मद्दत पुग्ने विश्वास आयोगले लिएको छ। प्रचार प्रसार निषेध अवधिमा निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला, गोष्ठी लगायत गर्न पाइँदैन। मतदान हुने दिनको 48 घण्टा अघि मतदान स्थलको 300 मिटर वरिपरि राखिएका राजनीतिक दल वा उम्मेद्वारका प्रचार सामग्री हटाउन पनि सम्बन्धित दललाई आयोगले निर्देशन दिएको छ। यो अवधिमा राजनीतिक दल तथा उम्मेद्वार, दलका भातृ संगठनहरूले सामाजिक सञ्जाल मार्फत गरेका विज्ञापन तथा निर्वाचन प्रचार प्रसारका सामग्री हटाउनुपर्छ। कार्यवाहक प्रमुख आयुक्त भण्डारीले प्रचार प्रसार निषेध अवधिमा सामाजिक सञ्जाल, अनलाइन छापा वा अन्य कुनै पनि माध्यमबाट राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसार सामग्री पोस्ट गरेको पाइए कारबाही हुने बताएका छन्। मतदान केन्द्र रहेको स्थान वरिपरि शान्ति भङ्ग गर्ने वा निर्वाचन वातावरण बिथोल्ने गतिविधि गरे प्रचलित कानून अनुसार कारबाही समेत हुने बताइएको छ। यस अवधिमा कुनै सार्वजनिक प्रचार प्रसार, राजनीतिक विज्ञापन, सामाजिक सञ्जालमा प्रचार, कुनै किसिमको सन्देश सम्प्रेषण लगायत निर्वाचन प्रचारसँग सम्बन्धित कार्य गर्न निषेध गरिएको छ। सार्वजनिक भोजभतेर गर्न, नाचगान, जुलुस, प्रदर्शन, सभा समारोह गर्न तथा होहल्ला गर्न पाइने छैन। भय, त्रास सिर्जना गर्न वा निर्वाचनको वातावरण बिथोल्ने गरी शान्ति भङ्ग गर्ने कुनै पनि गतिविधि भए संलग्नमाथि कारबाही हुने आयोगले जनाएको छ। यो अवधिमा मतदान केन्द्र निर्माण लगायत अन्य बाँकी व्यवस्थापकीय कार्य गर्ने समय प्राप्त हुने भएकाले आयोगका लागि पनि यो अवधिको महत्व रहन्छ।
दल र दलको उम्मेदवारले त आफूले जुन ठाउँ अर्थात् मतदान स्थल र मतदान केन्द्रको वरिपरि त्यस्ता सामग्रीहरू राख्नु भएको छ, त्यो मतदान केन्द्रको 300 मिटर वरिपरि चाहिँ त्यस्ता सामानहरू राख्नु भएको छ भने त्यो सबै सफा गरेर एकदम स्वच्छ र निष्पक्ष वातावरणमा मतदान सम्पन्न हुन्छ भन्ने कुरो सोच राखेर आफूले गरेका पहिलाका प्रचार सामग्रीहरू हटाएर त्यहाँ चाहिँ स्वच्छता कायम गरिदिनु पर्ने हुन्छ अथवा सफाइ कायम गरिदिनु पर्ने हुन्छ। मौन अवधिमा झ्यालबाट हुने अथवा झ्यालभन्दा नि जस्केलाबाट हुने काम भन्नुहोस्, जस्केलाबाट हुने काम अझ बढी हुन्छ भन्ने कुरो विभिन्न ठाउँमा चर्चा परिचर्चा छ।
त्यसको लागि हामीले त्यस्ता अनियमित र अवैध कामहरू गर्न जो उद्यत हुन्छन् ती व्यक्तिहरू पहिचान गरेर यदि त्यस्तो काम भएको छ भने हामीलाई कृपया जानकारी दिनुहोस् भनेर आयोगले पटक पटक सरकारवाला सबैमा आग्रह र अनुरोध गरिआएको छ।
आयोगले मौन अवधिको आचार संहिता अक्षरशः पालना गर्न सबै सरोकारवालालाई आग्रह गरेको छ। साथै यो अवधिलाई मतदाताले शान्त भएर आफ्नो निर्णय गर्ने अवसरका रूपमा लिई सहज वातावरण निर्माणमा सहयोग गर्न आयोगले सरोकारवाला सबैलाई अपील गरेको छ। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।